नमस्कार अनि हार्दिक स्वागत छ यो रेडियो सेटेलाइट 105.5 मेगाहर्ज र म सञ्जीव उपस्थित भइसकेको छु कार्यक्रम रामग्राम गतिविधि। हजुर, यो रामग्राम गतिविधि कार्यक्रम आउने गर्छ हरेक शुक्रबार बिहान 8 बजेदेखि हामीले 9 बजीसम्म प्रसारण गर्दै आइरहेका छौँ र यस कार्यक्रममा हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। रामग्राम नगरपालिकासँग सम्बन्धित रहेर विभिन्न व्यक्तित्वहरूसँग गरेको कुराकानी आज हामीले यहाँलाई प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ रामग्राम नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष ओम प्रकाश यादवसँग आज हाम्रो कुराकानी हुनेछ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
ओम प्रकाश सर, अब यहाँ त वडा अध्यक्ष भएर चलाइराख्नु भएको पनि करिब करिब 3 वर्ष बितिसक्यो है।
हजुर,
अब के कस्तो छ तपाईँको वडामा चाहिँ, कस्तो जस्तो सबैले सोच्नु भएको थियो त्यस्तै तपाईँले अहिलेसम्म सञ्चालन गर्दै आउनु भएको छ कि के छ अवस्था?
अवस्था अब हेर्दाखेरि सर ठिकै छ होइन। अब जनप्रतिनिधि भइसकेपछि र पहिलाको हेर्नुहुन्छ भने बहुत फरक छ सर। अब पहिला हामी बाहिर आउँदाखेरि अब धेरै कुराहरू सोचिन्थ्यो, तर पदमा आइसकेपछि धेरै कुराहरू सोच्नुपर्छ सर। अब सोचे जस्तो त अब पुरै 100मा 100 त गर्न सके छैनौँ, तर हाम्रो रामग्राम 14का जनताहरूले मूल्याङ्कन गरिरहेछन्। धेरै जसो त अब धेरै कुराहरू उहाँहरू पनि भन्नुहुन्छ।
हजुर, रामग्राम 14मा चाहिँ खास के के कुराहरू गर्नुभयो यहाँले 3 वर्षमा?
अब सर 3 वर्षमा हामी अब बजेट सिलिङमा रहेर हामी काम गरिएको छ। पहिलो वर्ष हामी तपाईँको अब विभिन्न भित्री बाटोहरू थियो, अब ठुलो वडा हाम्रो फेरि अब तपाईँको लगभग साबिकको अमरोट गाविसको 9वटा साबिक वडा छ। अहिले जनसङ्ख्याको आधारले पनि हेर्नुहुन्छ भने क्षेत्रफलको आधारले पनि ठुलै वडा छ सर। हामी अब सोचे जस्तो गरे जस्तो पनि हुन सकेको छैन, किनभने हाम्रो देशमा आर्थिक मन्दीको सङ्कटको कारणले गर्दा पनि हामी थोरै बजेटमा हामी चलिरहेछौँ। भित्री बाटोहरू बनाएछौँ, जुन पुराना पहिलाका जनप्रतिनिधि साथीहरूले अधुरा कामहरू छोड्नु भएको थियो त्यो कामलाई हामी निरन्तरता दिइरहेछौँ।
हजुर, जुन आर्थिक मन्दीको कुरा गर्नुभयो, अब हामी त तल्लो स्तरमा छौँ है, तल्लो स्तरमा भन्नाले अब वडामा छौँ। वडामा यो इन्कम जेनेरेट गर्नको लागि, आम्दानी बढाउनको लागि, आम्दानीको स्रोत बढाउनको लागि के उपायहरू छ यहाँसँग? यहाँले केही देख्नु भएको छ? जस्तो देश अहिले चाहिँ आर्थिक मन्दी भोगिरहेको अवस्था जुन सबैले भन्छन् होइन, त्यसलाई इन्कम जेनेरेट गर्नको लागि तल्लो स्तरबाट के छ?
अब तल्लो स्तरबाट सर हामी अब पहिला मलाई लाग्छ, मेरो आफ्नो व्यक्तिगत विचार, हाम्रो तल्लै लेभलबाट गर्नु पर्दाखेरि हामी त्यो किसानहरूको लागि पहिला अब हेर्नुहोस् समस्या छ, मलको लागि छ, उहाँहरूलाई अब चाहिने अब सिँचाइ पूर्वाधारहरू, अब वैज्ञानिक ढङ्गले कसरी खेती किसानी गर्ने, त्यहाँका अब गरिब जनताहरूलाई, गरिब अब महिलाहरूलाई, दलित विपन्नहरूलाई त्यहाँ चाहिने जति यदि भइदियो भए थोरै थोरै भए पनि उहाँहरूले केही न केही त्यहाँबाट सिकेर आफ्नो जीविकोपार्जन गर्न उहाँहरूलाई पनि सजिलो हुन्थ्यो। जस्तै इक्जाम्पलको लागि पहिला हामी महिलाहरूको लागि थोरै डलकुसनको पनि कार्यक्रम राखेका थियौँ, त्यसमा ब्युटी पार्लर पनि हामी वडा कार्यबाट राखेका थियौँ। त्यसबाट लगभग 10-15 जना त्यहाँ उद्यमी भइसकेका छन् सर।
हजुर, यो जति पनि यो तपाईँहरूले खर्च गरिराख्नु भएको छ नि त, यो ब्युटी पार्लर, सिलाइ कटाई, यो ट्रेनिङहरू छ नि, यो बेसिक ट्रेनिङहरू, अरू अरू पनि छन्, कम्प्युटर बेसिक ट्रेनिङहरू छ होइन।
हजुर हजुर।
अनि अब थुप्रै ट्रेनिङहरू जुन आयोजना हुन्छ त्यसको चाहिँ प्रभाव कस्तो छ?
अब प्रभाव हेर्दाखेरि अब 100मा त 100 छैन सर, तैपनि सन्तोषजनकै छ। किनभने पहिला हामी अब त्यो सिलाइ कटाइमा पनि ट्रेनिङ दिलाएका थियौँ, ब्युटी पार्लरमा पनि ट्रेनिङ दिलाएका थियौँ। त्यहाँबाट अहिले त्यो हाम्रा टोलवासी त्यहाँका बहिनीहरूले राम्रै इन्कम गरिरहेछन् सर। कोही अहिले ट्रेनरको रूपमा अहिले इक्जाम्पलको लागि भन्न सकिन्छ, हाम्रै वडामा अहिले सिलाइ कटाइ पहिला उहाँ बेसिक लेभलबाट सिकेर अहिले उहाँ नै एउटा प्रशिक्षकको रूपमा अहिले काम गरिराख्नु भएको छ। त्यस्तै 4-5 जना हाम्रा त्यहाँका दिदीबहिनीहरूलाई म देखिरहेको छु, राम्रै इन्कम गरिरहेछन् सर।
हजुर हजुर, तपाईँकोतिर वडामा चाहिँ शिक्षाको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ?
अब शिक्षाको हेर्नुहुन्छ भने सर पहिलाभन्दा त राम्रै छ, हेर्दाखेरि एकदम राम्रो छ। पहिला अब हाम्रो अब डैनामा 3टा हाम्रो विद्यालय छ, एउटा जनता विद्यालय डैनामा, एउटा जनता आधारभूत प्रसावल छ, एउटा जनता प्रावि ऐचावल छ, 3टा विद्यालय। पहिला उहाँहरूको रिजल्ट हेर्दाखेरि एकदम न्यून थियो सर।
अहिले हेर्दाखेरि पहिलाको र अहिलेकोमा धेरै फरक भएको छ। अब हामीले जनता आधारभूत प्रसावललाई इक्जाम्पलको लागि लिन सक्छौँ। पहिला गत वर्षमा सेकेन्ड पोजिसन थियो नगर स्तरीय जुन हाम्रो आधारभूत लेभलको इक्जाम भयो, 15 विद्यालयमध्ये सेकेन्डमा थियो। अहिले हेर्न सकिन्छ हामी फर्स्टै छ सर, 100मा 100 रिजल्ट दिएको छ प्रसावलले।
हजुर हजुर, तपाईँले अब राम्रो छ भन्न त भन्नुभयो, तर विद्यार्थीको सङ्ख्या घट्दो छ नि दिन प्रतिदिन। विद्यार्थी पहिलाको तुलना र अहिलेको तुलनामा हेर्ने भने त तपाईँको यो जनता मावि डैनावामा एकदमै कम विद्यार्थी छन्। अब यो घट्नुको कारण के हो? विद्यार्थी बढाउन के के उपायहरू छन् यहाँसँग?
हो सर, एकदम सही प्रश्न गर्नुभयो। पहिलाको तुलनामा अहिलेको तुलनामा विद्यार्थी घटेकै हुन्, किनभने अब हाम्रो सुनवलले अब हरेक विद्यालयमा दुईटा तिनवटा गाडी दिइसकेको छ। अहिलेको हाम्रा गार्जियन अभिभावकजीहरू पनि एकदम फ्यासन छन्, घर घरमा अब गाडी पुर्याइदिन्छ, बच्चा हालेर फटाफट एकदम सुनवलतिर दुग्राएको दुग्राएछन्। हामीसँग पनि उहाँहरूले कम्प्लेन गर्नुभयो, सर गाडी राखौँ जनता महाविद्यालय डैनावामा। हाम्रो त्यो अवस्था नरहेको कारण त्यो पनि कारण हो सर, कि विद्यालयले अब हुनुपर्ने जुन हामीसँग अब गाडी साधनहरू त्यो नभएको कारणले पनि हो।
अब बसकै कारणले अथवा साधनकै कारणले विद्यार्थी घटेको हो कि अन्य कारणहरू पनि छन् यसमा चाहिँ?
अब सर त्यो हेर्दाखेरि अब थोरै त्यो पनि कारण छ, साधनको कारण छ। अब हाम्रो त्यहाँका गार्जियन अभिभावकजीहरूको पनि कमी कमजोरी छ। हाम्रो त्यहाँ विद्यालयका अब हाम्रो शिक्षक शिक्षिकाज्यूहरूको थोरै न थोरै कमी छ। जब हामी अब त्यहाँका बच्चाहरूको पनि कमी कमजोरी छ। जब 3-4 पक्ष हामी मिल्छौँ बल्ल त्यहाँको वातावरण, त्यहाँको शैक्षिक गुणस्तर राम्रो हुँदै जान्छ। नमिलेसम्म केही उपाय लाग्दैन मलाई सर।
हजुर हजुर, अब स्वास्थ्यको अवस्था हेर्दाखेरि त तपाईँको अलिकति राम्रै सुधारात्मक देखिन्छ। स्वास्थ्यमा चाहिँ के कस्तो छ, के कति प्रगति गर्नुभयो?
अब स्वास्थ्यमा सर पहिलाका जनप्रतिनिधि साथीहरूले त्यहाँ हामी अब सदरमुकामदेखि अलि टाढा भएको कारणले पनि हामीसँग त्यति व्यवस्थापन थिएन। तर हामी आएदेखि 3 वर्षमा पहिलो दोस्रो वर्षमा सर त्यहाँ ल्याब व्यवस्थापन गरियो। त्यहाँ ल्याब व्यवस्थापन गरिसकेपछि त्यहाँको संरचना, अहिलेको त्यहाँको स्वरूप हाम्रो अलि छुट्टै जानुहुन्छ भने छुट्टै किसिमको देखिन्छ। पहिलाभन्दा केही न केही धेरै फरक भइसकेको छ सर।
हजुर, अब यो हाम्रो प्राय गरी त्यहाँ खेती किसानी गर्नुहुन्छ, कृषकहरू धेरै हुनुहुन्छ है। यो सिँचाइको अवस्था के छ? सिँचाइ सबैले पाउनु भएको छ कि छैन, होइन? अनि खेतसम्म बाटो पुगेको छ कि छैन, के छ त्यो कृषिको लागि के गर्नु भएको छ?
हजुर, अब कृषिको लागि सर अब हेर्दाखेरि बाटो त लगभग पूर्ण भइसकेको छ। किसान अब खेती पहुँच, अब कृषि योग्य जुन बाटो छ त्यो हामी बाटो त पुर्याइसकेछौँ, तर उहाँलाई अब सिँचाइ खोजे जस्तो हुन सकेको छैन सर। अब 100मा तपाईँको हामी 40% गरिसकेका छौँ, किनभने पहिलाका अब हाम्रा अब साथीहरूले पनि त्यसमा धेरै ध्यान नदिएको कारणले पनि हुनसक्छ। अहिले हामी आएदेखि लगभग तपाईँको सङ्घबाट, प्रदेशबाट, नगरबाट, वडाबाट हामी थुप्रै बोर्डिङ जडान गरिसकेका छौँ। आउने दिनमा पनि हामी त्यसलाई निरन्तर दिने र अगाडि बढाउनेछौँ।
हजुर, कतिवटा बोरिङ जति छ?
अब पहिला हामी पहिलो वर्षमा दुईवटा बोरिङ राखियो सर। त्यसपछि हामी प्रदेश सरकारसँग मागियो, दुईवटा बोरिङ उहाँले पनि राख्नुभयो। एउटा सङ्घ सरकारले बोरिङ राखिसकेछ र एउटा प्रदेश सरकारले फेरि ठुलो बोरिङ राखेछ। अनि साना साना त्यो सानो स्याउलो ट्युबवेलहरू पनि फाटफुट भएकै छन् सर।
हजुर, यो खोलाबाट पनि, यो तुरिया खोलाबाट पनि सिँचाइको व्यवस्था गर्नुपर्ने हो, तर कटान धेरै भएको छ, तपाईँहरूले ध्यान दिनुभएको छैन भन्ने कुरा आएको थियो। कटान एकदमै कटान छ तुरिया खोला, तर त्यसमा चाहिँ ध्यान पुगेन भन्ने कुरा छ।
अब सर त्यो एकदम सही कुरा गर्नुभयो, कटान भएकै हो सर। जनताले जुन गुनासो गर्नुभयो एकदम राइट हो, तर हामीले त्यहाँ सोद्धा सोद्धा पनि त्यहाँ गर्न सकेको छैनौँ। नजर त त्यहाँ पुगेछ सर। म आफ्नो वडाको बजेटले अब नभ्याउनु कारणले गर्दा पनि हामी नगरलाई पनि हामी सिफारिस गरेछौँ, प्रदेशलाई पनि भनेछौँ, सङ्घलाई पनि भनेछौँ। अहिले हामी जुन यो सिँचाइ विभाग छ उनलाई पनि हामी एउटा चिठी काटेर पठाएछौँ सर, हाम्रो जसरी भए पनि यो वर्षलाई हाम्रो यो तटबन्धको लागि पहल गरिदिनु लागि एउटा पत्र पठाइएछ।
हजुर, बजेट चाहिँ एकदमै कम हुने के यो वडाको चाहिँ काम धेरै हुने, अब यसलाई कसरी म्यानेज गर्नुभएको छ?
अब सर, अब जति अब सिलिङ पाउँछौँ त्यही सिलिङमा रहेर हामी अब हरेक टोल टोलमा लगभग हाम्रो 9वटा टोल छ, 9वटा टोलमा डिभाइड गरेर अब जहाँ जुन टोलमा बढी आवश्यकता छ त्यही हिसाबले हामी आफ्नो बजेट राख्छौँ। अरू अन्य टोलमा नपुगेको ठाउँमा हामी नगरसँग पनि भनेछौँ, प्रदेशलाई पनि भनेर बजेट म्यानेज गरिएछ सर।
हजुर हजुर। अनि तपाईँको चाहिँ 14 नम्बरमा यो सरकारी पोखरीहरू लगायत सरकारी चाहिँ जग्गाहरू जमिनहरू के छ, के कति छ?
अब हाम्रो 14 नम्बरमा पोखरी भनेको लगभग तपाईँको 8-9वटा पोखरी छ। त्यसमध्ये लगभग तपाईँको सब टेन्डर भइसकेको छ। त्यसमा जुन टेन्डर हुन बाँकी थियो अहिले गएको 2-3 महिना अगाडि एक दुईवटा पोखरी पनि टेन्डर गर्न लागियो। अझै दुईवटा पोखरी बाँकी छ, त्यो हामी अब रामग्राम नगरपालिकालाई लेखा शाखालाई पनि भनिसकेका छौँ, त्यसलाई छिटोभन्दा छिटो टेन्डर गरौँ। र अन्य जुन कुरा गर्नुभएको थियो जग्गा कति जग्गा छ, खासै अब जग्गा त्यस्तो छैन सर। जग्गा छ तर मान्छेले त्यहाँ अतिक्रमण गरेका छन्। हामीले पटक पटक नगरलाई पनि भनियो, नगरको पनि ध्यान जाओस्, सोद्धा सोद्धा पनि अहिलेसम्म पुगेको छैन सर।
हजुर, यो जनता मावि दैनाको पनि यो जग्गा थुप्रै छ, तर त्यहाँ पनि धेरै अतिक्रमणहरू भएको छ है। तपाईँले संरक्षण गर्न त्यति चासो नदिएको हो कि नसकेको हो कि के हो खास?
अब सर चासो गरेको हो, संरक्षण कसरी गर्ने हामी चासोतिर लागेको हौँ, तर हामी आर्थिक चपेटामा परेर पनि त्यहाँ हाम्रो आर्थिक समस्याले पनि गर्न भ्याएका छैनन् सर।
हजुर, अब यो आर्थिक कुरा धेरै कुरा उठ्ने गर्छ है। आर्थिकलाई चाहिँ अलिकति इन्कम जेनेरेट गर्नको लागि तपाईँहरूको के छ सोच विचार?
अब हाम्रो सोच के छ भने कृषिलाई अलि वैज्ञानिक ढङ्गले गर्ने होइन, त्यहाँका अब युवा भाइहरूलाई त्यहाँका युवतीहरूलाई रोजगार दिलाउने, किनभने हाम्रो नगरभित्र अब लगभग फ्याक्ट्रीको हब हुँदै गइरहेको छ। म भन्न चाहन्छु कि हाम्रा यहाँ हामी सम्पूर्ण जनप्रतिनिधि साथीहरूले मेयर साहब, उपमेयर साहब लगायत त्यो हाम्रो फ्याक्ट्रीसँग बसेर पनि वार्ता गर्नुपर्छ। किनभने फ्याक्ट्रीका अब त्यहाँका साथीहरूले अब बाहिरबाट कर्मचारी लाउने, बाहिरबाट त्यो कामदार लाउने, यहाँका कामदारहरू कम युज गर्ने, त्यस कारणले पनि हुन सक्छ सर।
अनि मैले चाहिँ त्यो फ्याक्ट्रीसँग कुराकानी गर्दाखेरि तिनीहरूले के भन्छन् भने यहाँको कामदारले त्यति काम गर्दैनन्, आन्दोलन गर्छन्, टाइममा आउँदैनन्, छुट्टी धेरै माग्छन् भन्ने कुरा चाहिँ गरेका थिए है। अब त्यो कारणले पनि यहाँको मेन पावर नराखेको हो कि?
अब एकतिर सोच्नुहुन्छ भने सर उहाँहरूको पनि कुरा ठिकै हो, किनभने यहाँका अब हाम्रा साथीहरूले जुन कामदार साथीहरू छन् एकदम लापरवाही गर्छन्, त्यो कारण पनि हुनसक्छ। तर केही साथीहरू पनि इमान्दार पनि छन्। त्यही जुन अलि बदमासी फटाई गर्ने केटाहरू छन् तिनीहरूको चपेटामा परेर अन्य जुन सोझा कामदारहरू पनि छन् उहाँहरूलाई पनि मर्का परेको छ।
हजुर हजुर। अब यो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ होइन, महिलाहरू हुनुहुन्छ, उहाँको लागि तपाईँको वडाले चाहिँ यो 3 वर्षमा के गर्यो?
अब ज्येष्ठ नागरिकहरूलाई सर पहिलो वर्षमा हामी परोहा धाम, ज्येष्ठ नागरिकहरूलाई परोहा धाम 3टा गाडीमा हामी हालेर उहाँलाई पहिलो हाम्रो सोच थियो कि उहाँहरूलाई पहिला दर्शन गराइदिने भोलेनाथको। अनि दोस्रो वर्षमा हामी मच्छरदानी र छाताहरू वितरण गरियो। अहिले पनि उहाँहरूको लागि 3 लाख रुपियाँ पैसा हामी वडाबाट राखेका छौँ। अब आज सचिव सरलाई भनेको थिएँ, सायद भोलि उहाँ सिफारिस लिएर त्यो प्रक्रिया अगाडि बढाउनु हुनेछ।
हजुर हजुर। अनि बालबालिका पनि छन् है, बालबालिका लागि के गर्नुभएको छ यहाँले?
अब बालबालिकाहरूको लागि सर अहिले त अब गर्न सकिएन। गत वर्ष हामीले बालबालिकाहरूको लागि फुटबलहरू, भलिबलहरू, क्रिकेट जस्ता अब ब्याडमिन्टन बच्चाहरूलाई खेल्ने सामग्रीहरू हामी वितरण गरेका थियौँ। हरेक टोललाई जुन टोलका क्लबहरू छन् नि, क्लबहरूलाई हामी जिम्मा लगाइदिएका थियौँ।
हजुर, वडा नम्बर 14 मा चाहिँ के अर्को एउटा गुनासो छ भने फोहोर व्यवस्थापन हुन सकेन भन्ने छ कि। फोहोर चाहिँ जस्तो फोहोरको लागि सबैले वडावासीहरूले पैसा त तिरेका छन्, तर चाहिँ त्यहाँसम्म गाडी पुग्दैन अथवा चाहिँ त्यहाँ डस्टबिनहरू राखिँदैन भन्ने गुनासो पनि गरेका थिए।
हजुर,
अब के कति सत्य हो यो चाहिँ? तपाईँले अब त्यसको लागि के पहल गर्नुभएको छ?
एकदम सही कुरा गर्नुभयो सर। अस्ति यो हाम्रो 24 न्युजले पनि हाम्रा त्यहाँका साथीहरूले गुनासो गर्नुभएको थियो, सही कुरा हो। त्यहाँबाट हामी नगरलाई पहिलो वर्ष जुन वर्ष हामी जितेर आइसकेपछि त्यही वर्षदेखि नगर प्रमुखज्यूलाई त्यहाँ कार्यपालिका बढीलाई हामी घचघचाइराखेका छौँ।
कि हामी पनि यो नगरको वासी हो, हामीले पनि ट्याक्स तिर्छौँ, हाम्रोतिर पनि फोहोर व्यवस्थापनको लागि गाडी पठाऊँ, त्यो हुन सकेको छैन सर। तर अहिले मेयर साहबसँग कुरा गर्दाखेरि गत वर्षको हाम्रो एउटा टिप्पर खरिदको लागि प्रक्रिया, टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ। मलाई विश्वास छ कि अब आउने दिनमा चाँडै नै त्यो व्यवस्थापन हुन्छ फोहोर।
हजुर, अब 2 वर्ष जति बाँकी छ है। अब त्यो त जनताहरूले मूल्याङ्कन गर्नुभयो होला तपाईँले खै कति कामहरू गर्नुभयो भनेर। अबको चाहिँ 2 वर्ष तपाईँले के गरेर बिताउने सोच गर्नुभएको छ?
अब मेरो सर के प्लान छ भने पहिला हामी शिक्षालाई कसरी सुधार गर्न सकिन्छ, अब त्यहाँका जनताको जुन गुनासोहरू छ त्यो गुनासो पहिला हामी सङ्कलन गर्ने, सङ्कलन गरिसकेपछि हामीले आफ्नो तहबाट उहाँहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो प्रक्रियामा सोच पुर्याएका छौँ। र अब हामी नगरलाई पटक पटक भनियो सर हामीलाई एउटा बस दिनुहोस् भनेर, एउटा साधन दिनुहोस्। अब नगर नसकेको अवस्था छ जस्तो लाग्छ मलाई। अब मलाई लाग्छ यो अहिलेको जुन हामी अब एक हप्तापछि बजेटिङमा हुन्छौँ हामी, यो बजेटमा मलाई लाग्छ अब एउटा अटो रिक्सा किनेर दिनुपर्छ कि जस्तो लागिरहेछ। त्यहाँका अब गार्जियनहरू, त्यहाँका अभिभावक, विद्यार्थी, अब शिक्षक साथीहरूबाट पनि गुनासो आइरहेका छन्। अब त्यसरी नै हामी व्यवस्थापन गर्छौँ।
हजुर, अहिले तपाईँ त अब वडामा त घर घर पुग्नुहुन्छ होइन, तिनीहरूको खास चासो चाहिँ के छ, तिनीहरूको आवश्यकता के छ?
अब आवश्यकता हेर्नुहुन्छ भने सर अब गार्जियनहरू के भन्छन् भने कि हाम्रै दैलोमा आओस् गाडी, हाम्रै दैलोबाट हाम्रो बच्चाहरूलाई लैजाओस्, राम्रो शिक्षा दियोस्, राम्रो राम्रो गुणस्तर होस् विद्यालयको, त्यस्तो उहाँहरूको सोच छ। र अहिले धेरैजसो गार्जियनहरू विदेश भएको कारणले पनि हो जस्तो लाग्छ कि उहाँहरूसँग पैसा पनि कम छैन जस्तो मलाई लाग्छ। त्यही भएर मलाई लाग्छ अन्त उहाँहरूले पठाइराख्नु भएछ। अब हाम्रो विद्यालयले त्यो व्यवस्थापन गर्न नसकेको कारणले त्यो पनि हुनसक्छ सर।
हजुर, अब चाहिँ तपाईँको यो हडैया पोखरीमा चाहिँ अब होमस्टेको योजना छ है।
हजुर,
होमस्टेको योजना प्रदेश सरकारको बजेट त्यसमा कति छ र स्थानीय सरकारको बजेट त्यसमा कति छ? होमस्टे कसरी सञ्चालन गर्ने योजना बनाउनु भएको छ तपाईँले चाहिँ?
अब हामीले अब प्रदेशबाट अब पहिले नै हामी प्रस्तावना पेस गरेका थियौँ, त्यहाँबाट प्रदेशबाट पारित भयो। एउटा किताबै हामी नगरले मलाई पनि एउटा किताब दिएछ, पुरै त्यसमा पुरै विवरणै छ। अब त्यो पारित भइसकेपछि अस्ति सम्झौता पनि भइसकेछ। प्रदेश सरकारले 1 करोड 10 लाख रुपियाँ र हाम्रो नगरबाट 1 करोड 3 लाख रुपियाँ अब व्यवस्थापन गरेर त्यहाँ अब पहिला त्यहाँका अब जुन समुदायहरू छन्, विभिन्न जात जातिका छन्, उहाँलाई पहिला हामी भिजिट गराउने हो। जुन हाम्रो जुन ठाउँमा जस्तो अमलटारीमा छ त्यहाँ गएर उहाँहरूलाई अनुगमन गराएर अनि हाम्रो प्लान छ त्यहाँ 13वटा स्टल राख्ने, विभिन्न जात जातिहरूका त्यहाँ झल्किने गरी कल्चर, उहाँका खानपिन, रहनसहन र त्यसबाट अब हाम्रो प्लान के छ भने त्यहाँका जनता, त्यहाँका वासीहरूले पनि हामी केही न केही उद्यमी पनि बनाऊँ, त्यो हिसाबले त्यो होमस्टे प्रक्रिया हाम्रो नगर प्रमुख र कार्यपालिकाबाट हाम्रो निर्णय गरेर पारित भइसकेको अवस्था छ। आउने दिनमा मलाई लाग्छ कि त्यो क्षेत्रको हरेक स्वास्थ्य, शिक्षा, खानेपानी, अरू कृषि लगायत सम्पूर्ण सेक्टरतिर टेवा पुग्छ लाग्छ मलाई।
हजुर, यो बजेट चाहिँ कति छुट्याउनु भएको छ त्यसलाई?
अब प्रदेशले 1 करोड 10 लाख रुपियाँ, अहिलेको अब नगरसभाबाट 1 करोडभन्दा बढी नै बजेट राख्नुहुन्छ, मेयर साहब पनि भनिसक्नु भएको छ।
हजुर, होमस्टे चल्छ नै भन्ने के ग्यारेन्टी छ? र चाहिँ अब त्यो जुन तपाईँले हडैया पोखरी भन्नुभयो त्यो कतिको पुरानो पोखरी हो, त्यसको धार्मिक के छ?
त्यो सर अब त्यहाँ धार्मिक हेर्दाखेरि सर पहिला अब लगभग बौद्ध नजन्मुभन्दा अगाडिकै त्यो पोखरी हो। त्यहाँका साथीहरू वृद्धहरूसँग सोद्धाखेरि उहाँहरू त्यही कुरा भन्नुहुन्छ कि पहिलाका जुन राजाहरू थिए अब आउँदाखेरि त्यहाँ विश्राम गर्थे, अनि त्यहाँ हडैया माता पनि छन्, त्यहाँ मागेको भाकलहरू गरेको भाकलहरू पनि पुरा भइरहेको छ। त्यो एरियाको एकदम अब भन्नुपर्दाखेरि जल्दो बल्दो माताजी भनौँ न।
हजुर, त्यो त ठिक कुरा हो, तर चाहिँ के छ भन्दाखेरि अब होमस्टे सञ्चालन त्यसै हुँदैन, बनाएर मात्रै हुँदैन होइन, त्यसको लागि के छ योजना तपाईँको प्लान?
अब सर
के गर्नको लागि कस्टमरहरू त्यहाँ होमस्टेसम्म पुग्छन्?
अब त्यहाँ पहिला हामी जुन पोखरी छ त्यसलाई पोखरीलाई सौन्दर्यकरण गर्ने हामी। अब त्यहाँ सौन्दर्यकरण गरिसकेपछि त्यहाँका वातावरण पनि एकदम हराभरा छ, एकदम राम्रो हेर्दाखेरि चिटिक्क देखिन्छ। त्यसलाई अझै हामी व्यवस्थापन गरेर त्यहाँका जनताहरूलाई जागरुक गर्ने। अब इक्जाम्पलको लागि हामी लिन सक्छौँ, जस्तो अब इन्डियामा हामी जुन प्रयागराजमा अब पहिला नसोचेको चमत्कार गरे इन्डिया सरकारले, सायद मलाई लाग्छ हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले त्यस्तै हामीलाई पनि सहयोग गरिदियो भने सम्भावना छ त्यो क्षेत्रलाई हामी अझ राम्रो गर्न सकिन्छ, त्यो होमस्टेलाई एकदम प्रभावकारी बना। अब खानेपानीको अवस्था हेर्नु छ भने सर एकदम दयनीय छ। अब हामीले सोचे जस्तो, अब जनताले सोचे जस्तो गर्न सकेका छैनन्। अब सब कुरा पहिला पनि भनिसक्यौँ, आर्थिक प्रब्लमले गर्दा हामीलाई धेरै अप्ठ्यारो परेको छ सर। एउटा अब पहिलाका अब पूर्व मेयरजीले एउटा खानेपानी ट्याङ्क बनाइदिनु भएको छ, त्यसलाई हामी अहिलेसम्म सुचारू गर्न सकेको छैनौँ। पटक पटक हामी मेयर साहबसँग, उपमेयर साहबसँग पनि हामी आग्रह गऱ्यौँ, अहिलेसम्म पाइपको विस्तार भइसकेको छैन। हाम्रो नगर स्तरीय एउटा 14 नम्बरमा छ, एउटा 18मा र देवगाउँ 17 नम्बर, तिनवटा खानेपानी ट्याङ्कीलाई अहिलेसम्म सुचारू नभएको अवस्था छ सर। त्यहाँका जनताहरूले अब ह्यान्ड पाइप अहिले हेर्नुहुन्छ भने यो महिनामा ह्यान्ड पाइप पनि सुकिसकेको छ। ह्यान्ड पाइप चलाउँदा पनि एकदम झट्का दिने, पानीको लेभल एकदम तल गएको कारणले पनि हुनसक्छ त्यो।
अनि कारण के हो त, किन सञ्चालन गर्न सक्नु भएन यहाँहरूले?
अब त्यसमा सर अब सब कुरा अब त्यसैमा आउँछ सर, आर्थिकैमा हेर्दाखेरि नगरले पनि अब त्यति नभएको कारण छ सर। त्यो नगरले पनि आन्तरिक स्रोतमा अहिले जुन खानेपानी सञ्चालनको लागि नगरले एकमुष्ट पैसा राखेछ तिनवटा वडाको लागि। अब अस्ति म समिति बनाइसकेका छु, समिति बनाउँदा पनि अब त्यहाँ साथीहरूलाई भने गएर त्यो सम्झौता गर्नुहोस्, सम्झौता गर्दा पनि गाह्रो गाह्रो माने सर। त्यो असम्भव जस्तो कुरा गर्ने त्यहाँ हाम्रो योजनाका साथीहरूले, समितिका साथीहरूले त्यही भने।
हजुर, अब यहाँको मठ मन्दिर पनि थुप्रै छ है। मठ मन्दिर लाई चाहिँ अब त्यसलाई उपयोग गर्न किन सकिराखेको हुनुहुन्न?
अब मठ मन्दिरलाई सर उपयोग गरिरहेछौँ सर। अहिले पहिलाको अब लगभग हाम्रो अब रामग्राम 14 अन्तर्गत अमरोट र ऐचावल टोलमा एकदम जलजल अवस्थामा रहेको शिव मन्दिर दुईटै ठाउँमा 80-90 वर्ष पुराना मन्दिरलाई यो वर्ष हामी एकदम पूर्ण रूपले बनाएर एकदम सम्पन्न गरिसकेका छौँ। र ऐचावलमा एउटा राधाकृष्ण मन्दिर पनि बनाइयो। हाम्रो जनता आधारभूत प्रसालमा एउटा सरस्वती मन्दिर पनि निर्माण गरेका छौँ सर। अब एउटा बाँकी छ हाम्रो पर्सावलमा राधाकृष्ण मन्दिर, एकदम पुरानो मन्दिर, हिजो हामी शिलान्यास पनि धर्मशालाको गरेका छौँ। अब त्यो मान्य विधायकजीसँग पनि त्यो कुरा राखेछ कि छिटोभन्दा छिटो यहाँ हाम्रो मन्दिरको लागि प्रदेश सरकारबाट रकम विनियोजित होस् भनेर आग्रह गरिसकेका छन्।
हजुर, अब अन्तमा चाहिँ वडा नम्बर 14 को वासीहरू जुन मतदाता तपाईँलाई मत दिएर विजय गराए उहाँहरूलाई चाहिँ यस रेडियो सेटेलाइटबाट के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई सर्वप्रथम के भन्न चाहन्छु सर, म हृदयदेखि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि जसरी तपाईँहरूले जिताएको अमूल्य मत दिएर हामीलाई जिताउनु भयो, तपाईँहरूको अपेक्षा 100मा 100 पुरा गर्न नसके पनि हामी 70-80% त अपेक्षाहरू सम्बोधन गर्नेछौँ। र हाम्रा यो रेडियो सेटेलाइट जुन सुनेर बसिराख्नु भएको छ सम्पूर्ण श्रोताहरूलाई म आफ्नो तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छु र म बिदा पनि हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
हुन्छ ओम प्रकाशजी, यहाँ रेडियोसम्म आइदिनु भयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you sir, धन्यवाद।